दर्शक मित्रहरू, फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले म नगरपालिकामा छु। यो तपाईँलाई लाग्दो होला मेयर हर्क, पूर्व मेयर हर्क साम्पाङको बाइक कसले चलाएको होला भन्ने चाहिँ लाग्दो होला होइन। म तपाईँलाई यहाँको दृश्य देखाउँछु। अहिले भर्खर उपमेयर, पूर्व उपमेयर, अहिले काबा मेयर हाम्रो आइन्द्र विक्रम बेगा यहाँ ठक्कै गेटमा हुनुहुन्छ। उहाँले देब्रेतिर चाहिँ ट्याक्कै बाइक पार्क गर्नुभएको छ। त्यो बाइक मैले देखेँ। त्यो बाइक चाहिँ मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङको बाइक अहिले उहाँले चलाउँदै हुनुहुँदो रहेछ होइन। उहाँ हेर्दै हुनुहुन्छ तपाईँले, उहाँ फोनमा कुराकानी गर्दै हुनुहुन्छ आइन्द्र विक्रम बेगा। उहाँले चाहिँ मेयर हर्क, पूर्व मेयर हर्क साम्पाङको त्यो गाडी बाइक चाहिँ चलाएर उहाँ आउनुभएको छ होइन। उहाँले त्यो एटिएम लेखेको साइडमा उहाँले पार्क गर्नुभएको छ। दर्शकवृन्दहरू, आइन्द्र विक्रम बेगा उहाँ आउँदै हुनुहुन्छ। ल ल हेर्नुहोस् है त, उहाँ आउँदै हुनुहुन्छ। उहाँले नै सर्लकै अहिले अब त्यो बाइक चाहिँ मजाले चलाउनु भएको छ। यो हाइटले पनि मजाले उहाँलाई सुट गरेको जस्तो देखियो होइन। निकै अग्लो उहाँ आउँदै हुनुहुन्छ। ल नमस्कार सर, नमस्कार।
नमस्ते।
ल उहाँ आइपुग्नु।
किन ढिलो आउनुभएको सोध्नु होला फेरि उहाँले। भोट लाएर आएको आज। राष्ट्रिय सभाको चुनाव होइन, उपाध्यक्ष, उप अध्यक्ष, प्रमुख, उपप्रमुखहरू अनि पछाडि सांसदहरू। ल हजुर जाउँ न, माथि पनि जाने हो, जाउँ जाउँ।
सर बाइकले चाहिँ निकै सुहायो तपाईँलाई।
होइन त्यो बाइक मैले उसको लागि मात्रै चढेको त्यो।
ए
ल
दर्शकवृन्द, अहिले तपाईँले दृश्य देखिराख्नु भएको छ हाम्रो फ्रेममा, मेरो फ्रेममा आइन्द्र विक्रम बेगा हुनुहुन्छ।
दाजु नमस्कार। दिदी नमस्ते।
ल
आइसक्नुभयो, त्यो तपाईँहरूको इन्ट्री गरिदिने भन्ने कुरा भएको छ, मैले भनिदिएको छु। 4 बजीमा आउँछु ल, 5 बजी, 4 बजी, 4 लाइभ हुन्छ, हेर्नु न।
ए हुन्छ, आज कार्यपालिका बैठक पनि होला नि त आज। ए हुन्छ।
टेकलको लागि आएको
हुन्छ तपाईँको मिलाउँछु हामी ल।
ए अनि यसो नि त्यो एकपल्ट यसो हेरिदिनु नि त्यो तलदेखि माथिसम्म।
हजुर भन्नु त, त्यो बाटो ए
हामी त्यो हामीले पनि त्यो खोलामा अल पनि लाउँदैछौँ कि त्यो एकपल्ट एकदम त्यो दाजु।
हुन्छ, म आएर हेर्छु नि दाजु। हस् हस्, आफ्नो स्वास्थ्य चाहिँ ख्याल गर्नु नि दाजु। यो अलि ठिकै भयो नि त, उहाँ बिरामी हुनुहुन्छ मेरो दाजु, हाम्रो दाजु। ल हस्, thank you.
बिरामी हुनुभएको जनतालाई होइन यसरी प्रेम गर्नुहुन्छ। ल है त, अहिले चाहिँ अब म सर्लक्कै लगाएर आउनुभयो। ल
नमस्कार नमस्कार
ल है, अगाडिबाट पनि ल क्यामेराले चट्टै, पछाडिबाट पनि क्यामेराले चट्टै।
नमस्कार हजुर, नमस्कार। अब आर्थिक मामिला मन्त्री आउनु भएको छ त्यहाँ पर्खेरी, त्यहाँ जानुपर्ने भएपछि गएर भोट ल्याएर आएको त, भोट लाउनु पऱ्यो नि दाजु, म जाहेर गरेँ।
गर्दा हुने हो सर। अनि त्यही भएको कारणले हजुर समक्ष हामी चाहिँ यसो सल्लाह सुझाव
यसो हुन्छ तपाईँहरूले घर मैले के भने थाहा बुझ्नुभयो, तपाईँहरूको जति पनि लिएको घर नम्बर नलिएकाहरूलाई पनि हामी प्रक्रिया पुऱ्याएर घर नम्बर हामी दिन्छौँ। म यो कुरामा तपाईँहरूलाई कमिटमेन्ट गरेँ। अहिले तपाईँले दुःख नपाइदिए राम्रो हुन्थ्यो कि, बिचरा दुःख पाउनुभयो नि त यहाँ होइन। तारबाट म त के सोचिरहेको छु, तर घर घर आएर घरमै तपाईँलाई चाहिँ नम्बर दिने सोच छ मलाई, बुझ्नुभयो। अहिले तपाईँहरू यहाँ आउनुभयो, हेर्नुभयो, उभिनुभयो, लाइन लाग्नुभयो, भेट्न गाह्रो भयो, के भयो, फेरि तोक लाएर यता जा उता जा भन्ने भयो नि त। अब होइन, तपाईँ एउटा कागज फर्मल्ली वडाको उससहित जुन आउनु भएको छ नि, हो त्यसरी आएपछि तपाईँहरूलाई घर घर ल्याएर घर नम्बर दिने, अब प्रक्रिया पुगेका, फेरि प्रक्रिया पुगेका भन्दा नपुगेका त सकिँदैन फेरि होइन, दिने भनेर सोचिरहेको छ मैले चाहिँ।
हजुर नमस्कार।
अहिले भ्याकुम भयो क्या, हजुरले बुझ्नुभयो नि त, यसो बुझ्नुभयो नि, फेरि तपाईँहरू अन्यथा नमानिदिनु होला, कुरा बुझ्नुभयो।
सुन्नु न, यो त्यहाँ उपग्रहसहित त्यहाँ निवेदन चाहिने रहेछ नि त, निवेदनै भएन।
मान्छे मै हो होइन, अब उकिएर जाँदैन होइन।
निवेदन।
लागि चाहियो भन्ने हिसाबले गर्दाखेरि हामीले पनि त्यो के गर्दा हुन्छ भनेर तपाईँहरू समक्ष चाहिँ हामी चाहिँ सोधपुछको लागि
होइन, नमिल्ने रहेछ, त्यसमा चाहिँ तोप लाग्नुपर्ने रहेछ। ल ल, अब भोलि फेरि दुःख पाइने भयो।
तपाईँहरूले सुन्नु, तपाईँहरूले घर नम्बर पाउँछ, घर नम्बर दिन्छ, अझ थप तपाईँहरूको जहाँ जहाँ छ त्यहीँ त्यहीँ आएर दिने भन्ने सोच छ।
आएको हो।
ल अब यो पत्र चाहिँ ल्याइराख्नु न, दिइराख्दा हुन्छ। म के के गर्नुपर्छ तपाईँहरूले गरेर गरौँ ल।
घर नम्बर मात्रै पाइन्छ होइन, जग्गा पनि पाइन्छ भन्नु पर्यो, अनि पो हुन्छ त।
मैले के गरेर होइन, अब त्यो ठिकै छ, हजुर ल्याउनु न ल,
तपाईँको त साइन गरेको छैन,
म राख्छु कि। तपाईँहरूको सब फोन नम्बरहरू सम्पर्क नम्बर छ नि होइन? कुन चाहिँ?
अनि एउटा हाम्रो अमिनी सरले साइन गर्नुभएको छैन अरे सर।
त्यो सबै म मिलाउँछु, म गर्ने दिने हो के तपाईँको सबै गर्ने मिलाएर गर्ने कि अरू अरू थप केही छ? छैन नि होइन? ल चिया खानु होला, चिया खाएर जानु होला।
ल होइन सर, म लागेँ है।
खेम्ची हामी एकछिन त्यहाँ फोन आयो कि
होइन सर, म लागेँ। सुन्नुभयो?
अनि यहाँ पछाडि नम्बर तपाईँको सबैको नम्बर छ नि यसमा होइन?
हजुर छ सर।
आफ्नो नम्बर छ नि होइन? तपाईँ ढुक्क आउनु।
नालीमै पाइप त्यो छ, अनि पानी आएन भनेर अघि यहाँ डेलिगेसन आएको निकै चर्काचर्की नै गर्दै आउनु भएको थियो।
कुरा गरेको छ आउनु
अनि मैले राजु सरलाई सोधेर भोलिसम्म गर्छु भन्नु राजु सरले, त्यही अनुसार भन्नुभयो हाइकोर्ट साहबले, के अरे हाम्रो चापाज्यूले चाहिँ माथि निर्देशन गरिसक्नु भनेर त्यही भनेर नै भन्नुभयो राजु सरले पनि।
भने त म अस्ति भनेको नि,
लाइभ सुनाइदिएँ उहाँलाई। अनि मिडियाकर्मी साथीहरू पनि हुनुहुन्थ्यो, मैले लाइभ
भने मैले भनिदिएको थिएँ त अस्ति नै।
त्यो रेकर्डिङ चाहिँ भएको छ, सरले सबै हाल्नु भएको छ। दाइ नमस्कार।
दर्शकवृन्दहरू, यति बेला म ठ्याक्कै हाम्रा कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाको कार्यकक्षमा छु। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले देखाएँ। अहिले उहाँ कार्यवाहक होइन नगर प्रमुख मेयर हुनुहुन्छ। उहाँ मेयर हर्क साम्पाङले राजीनामा दिइसकेपछि यति बेला दर्शकवृन्दमा कार्यवाहक नगर प्रमुख घोषित हुनुभएको छ। यो दृश्य तपाईँलाई मैले देखाएँ। विशेष गरी आज निकै त्यो बाइक चाहिँ कसले चढ्यो त भन्ने कुरा तपाईँलाई लाग्दो होला होइन। मैले तपाईँको जिज्ञासा मेटाउने प्रयास दर्शकवृन्द गरेको छु। त्यो बाइकलाई पनि म खिचेर अहिले तपाईँकै नजिकबाट देखाउने छु, त्यो बाइक कस्तो छ, अवस्था छ, कसले चढिरहेको छ होइन भन्ने कुरा।
सम्पर्क नम्बर भयो भने चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्न सजिलो हुन्छ।
तपाईँको काम चाहिँ सुरु गर्नुभएको छैन?
सकियो हजुर। त्यो सर हामी एकछिन लाग्यौँ सर।
ल ल, होइन चिया खाएर जानु न, चिया चाहिँ खाएर जानु न। हेलो,
चिया खाएर जानुहोस् न हाम्रो।
चिया खाएर जानु न।
अब त्यो एक दुईवटा कुरा भनेर भएन, त्यहाँ धेरै कुरा होला, त्यही भएर अलि हेरिदिनु भए राम्रो।
हेलो हजुर, सेवारो।
दर्शकवृन्दहरू, तपाईँलाई मैले देखाइरहेको थिएँ यो एटिएमको ठ्याक्कै यतापट्टि पार्क गर्नुभएको छ उहाँले गाडी भनेर। आइन्द्र विक्रम बेगाज्यूले चाहिँ यहाँ पार्क गर्नुभएको छ। यो बाइक पहिले अब पूर्वमेयर हर्क साम्पाङले चलाउनुहुन्थ्यो, अहिले चाहिँ दर्शकवृन्द तपाईँलाई मैले यो देखाइरहेको थिएँ यो दृश्य। ल हेर्नुहोस् त, यो बाइक चाहिँ पहिले पुर्वमेयर हर्क साम्पाङले चलाउनुहुन्थ्यो, अहिले आइन्द्र विक्रम बेगाले चलाउनु हुँदो रहेछ भन्ने दृश्य तपाईँलाई मैले देखाइरहेको छु। ल, यो बाइक चाहिँ हर्क साम्पाङले चलाउँथे। ल हेलमेट पनि यही हो हेलमेट होइन। अहिले आइन्द्र विक्रम बेगाले चलाउँदै हुनुहुँदो रहेछ। एकदम अब यो पर्सनल त होइन, त्यही भएको कारणले गर्दाखेरि पर्सनल भएको भए त मेयर हर्क साम्पाङले लाने होइन, तर अब पर्सनल होइन, तसर्थ आइन्द्र विक्रम बेगाले यो गाडी चलाइरहेको कुरा होइन, उहाँले युज गरिराख्नु भएको छ अफिसकै कामको लागि होइन। मैले फेरि नराम्रो गर्नुभयो भन्ने खोजेको होइन यो भिडियोबाट। कसले चाहिँ गाडी चलाउँदै रहेछ त होइन, मेयर हर्क साम्पाङले चलाएको गाडी भन्ने रिपोर्ट मात्रै मैले तपाईँ कहाँ प्रस्तुत गरेको। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो भिडियो को मुनि कमेन्ट गर्नुहोला भन्दै म यो भिडियोबाट बिदा मागेँ। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय तराई, जय नेपाल।
बिस्तारै कुरा राख्नु।
उहाँ कहाँ हुनुहुन्छ?
विराटनगर आज राष्ट्रिय सभाको निर्वाचन हो।
हजुर।
त्यो अफिसै जाउँ हामी खाने।
ए, अनि अहिले उहाँ पछि कसले हेर्नुहुन्छ पानीको समस्याको लागि?
अहिले राजु पोखरेल हो, खानेपानीको त राजु पोखरेल सर नै हुनुहुन्छ।
राजु पोखरेल त भेटै हुँदैन है।
हजुर, नम्बर लिएर जानुहोस्।
थाहा छ नम्बर कसको नम्बर थाहा छैन,
कतिपल्ट नम्बर दिनु अब
बरु म दिन्छु नम्बर चाहिन्छ भने राजु पोखरेलको, देवेन्द्रजीको, कसको नम्बर
यसो गरौँ न, यसो गरौँ। अहिले अब खानेपानीका स्रोतहरू चाहिँ नै अभाव भएर चाहिँ पानी वितरणमा समस्या आएको हो कि
यो कुरा नभन्नु।
होइन,
प्लिज, म भन्छु यो चाहिँ नभन्नुहोस्, किन भन्नुहोस् न, म पनि यो धरानमा हो है, यो नगरपालिका छेउमा हो, तर होइन धरान बजारभरि अरू ठाउँमा चाहिँ 7 घन्टा 8 घन्टा पानी आउने, यो चतरा लेनमा चाहिँ पानी नआउनु कारण के हो? र अर्को कुरो यो किन आयो तपाईँले भनिहालेको कुरो, हाम्रो 4 इन्चीको फलामको पाइपमा साह्रै लिकेज भयो भने हामीले कम्प्लेन गर्न आउँदाखेरि त्यसलाई काटिवरी 2 इन्चीको
नालाभित्र पाइप लगाइदियो, नालाभित्र त्यो नाला पनि सोर्नु मिल्दैन। अब
खिच्न सक्नुहुन्छ यहीँ छ
त्यो तपाईँले
नगरपालिका
नगरपालिका यहीँ अब गेटदेखिको
छाता चोकसम्म,
गेटदेखिको छातोकसम्म,
छातोकसम्मको पाइप सबै नालाभित्र हालिदिएर त्यो पानी कतै लिक भयो भने हामी सबैजना दुर्गन्ध होइन, हैजा लाग्छ।
ऊ चाहिँ नि भौडी परिरहेको पुरै छ।
हाम्रो बेगा सरले हेरिसक्नु भएको छ, हेरिसक्नु भएको छ कि, तर यो ढिलो भयो क्या। अर्को कुरो 4 दिन भयो पानी मेरोमा चाहिँ नआएको, उहाँहरूको 6-7 दिन भयो अरे, मेरोमा चाहिँ 4 दिन आजसम्म पानी
छैन,
पानी
थोप्पा पनि आएको छैन।
त्यो पाइपको समस्या चाहिँ हाम्रो
पाइप, त्यो पानी नआएको त समस्या छँदैछ कि त्यो पाइप त्यहाँ राख्नु भएन क्या, नालाभित्र हैजा लाग्छ। अब त्यो गु डङ डङ गु गनाउँछ त्यो नालामा, त्यसको पाइपबाट पानी हामी चलाइरहेको छौँ। त्यो कतै लिक भएर त्यो मैला पस्यो भने नि हेरिसक्नु भएको छ, तर समस्याको समाधान भएन पनि पानी पनि आएन कि, त्यो भन्नु खोजेको आज चाहिँ
कामा कर्मचारीले त्यो हेरिसक्नु भएको छ,
4 दिन भयो पानी आएन।
प्रथम कुरो अहिले त्यो पाइप भए पनि जस पानी पठाउनु चाहिँ काम गर्नु सक्नु पर्यो तपाईँहरूले, होइन?
पानी पठाएर पाइपले चाहिँ हटाइदिनु पर्यो क्या।
त्यो हटाउनु त बिस्तारै हटाउनु पर्यो होइन, ठिक छ। पानी चाहिँ पठाउनु पर्यो, पानी नपठाएर यहाँ चाहिँ एकदम बिजोग भएर चाहिँ मान्छेहरू
लगाउन मिल्छ भने
पानी खोल्ने मान्छे धरानकै हुन्छ कि बाहिरबाट आउनुभएको चाहिँ पर्छ होला खाने पानी खानु चाहिँ?
कहाँबाट आएको?
लगाउनुहोस् न, किन
अब नगरपालिका पूर्वपट्टिको भनेपछि त हामी त अब नगरपालिका गेटदेखि उता सबै हामी अब छिमेकी अब नगरपालिकासँग।
यो समस्या नि भाइ, यो हामीले 2 वर्ष अगाडिदेखि हामीले भनेको हौँ, अर्कैसँग कुरा
अनि हामीलाई त यो त कि हामीले कुचेको कागज लिएर आउनु पर्यो क्या यहाँ अब नगरपालिकामा?
एकछिन मुन्ना भाइ, एकछिन एकछिन।
के हो खानेपानीको बारेमा?
खानेपानी चतरा नगरपालिका छेउमा बस्छौँ हामी, काका कुल भएर बसिरहेको छौँ।
हो नि।
कुरा
अहिले पानी आएन,
4 दिन
पानी आएन त होइन, नालाभित्र पाइपबाट पानी खाइरहेको छौँ हामी, ड्रेनको पानी खाइरहेको छौँ हामी, त्यस्तो पनि हो त।
गेटदेखि छाजोसम्म
त्यो नालाबाट त्यो पाइप हटाउनु पऱ्यो।
2 वर्षदेखि हाम्रो समस्या त्यस्तै छ।
खानेपानीले गर्ने नि एकदम।
धरानमा पानी आएन,
खानेपानीले गर्ने त प्रमुख त अब यही भयो नि त अब।
ठिक छ, ठिक छ। ए मलाई नदेखाउनु, म त
भनेको आजको भोलि छ।
त्यो शब्द गयो होला है।
त्योभन्दा पनि पाइप पनि एउटा हटाउनु पर्छ। त्यो भन्नु है राजुजीलाई भन्नु पर्यो।
हाम्रो कारबार प्रमुखज्यूले हजुरलाई निर्देशन गरिसक्नु भएको छ सर त्यो?
हजुर।
ए त्यसको भोलि पानी आउँछ त्यहाँ सर?
हिजो पनि आउने पालो, हिजो पनि आएन।
हजुर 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 हजुर। उहाँहरूको स्थानीय पनि यहाँ सुनिराख्नु भएको छ कि सर? म यहाँ डेलिगेसन आउनु भएको छ। हस्।
त्यो त भयो कि त्यो पाइप हटाउने काम चाहिँ कहिले हुन्छ त्यो पनि भनिदिनुहोस् न। नालाबाट पाइप
पाइप पनि सरेछ नालीमा, त्यो पाइप पनि हटाइदिनु
नालामा डुङ डुङ गराउने पाइप पानी चलाएको छ हामी, त्यसो त्यो त अन्याय पनि थियो त हौ।
हस्।
2 वर्षदेखि भइसक्यो।
हुन्छ भन्नुभएको छ हाकिम साहबले, सुनिहाल्नु हो।
हर्क साम्पाङजीको टेबलमा फाइल छ, 2 दिनमा काम हुन्छ भनेको आज 2 वर्ष भयो काम भएको छैन।
म फलो गर्छु नि त म पनि हजुर।
ल ल भाइ ल।
हजुरको परिचय पाउनु त्यसो भए भोलिको दिन
भोलि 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 भोलि
खेमराज पहिले हो।
जस्तै नि हामीले पानी खोल्ने मान्छे कहाँको हो, यही धरानवासी हुन् कि?
पानी खोल्ने मान्छे चिन्नु पऱ्यो क्या हामीले?
आज आइतबार, हामी 2 वर्ष भए पनि तपाईँसँग कन्ट्याक्ट भयो आज आइतबार, माघ महिनाको आज 11 गते 2082 साल। यो काम फेरि 84 सालमा चाहिँ नपुगिदियोस् है। त्यो पानी जब पाइप लिक हुन्छ नि, सुन्नुहोस् न भाइ, त्यो पानी नालाभित्र लिक भएर नालाको पानी छिर्यो भने चतरालेनवासी यो चतरालेनको नगरपालिका गेटदेखि छातोकसम्मको सबैजनाले हैजा लाग्छ, कन्फर्म लाग्छ। यो
हिजो नआएको आज पनि आएन भनेपछि अस्ति आएन, 3-4 दिन भइसक्यो।
उहाँले के भन्नुभयो, लाइभ भनिहाल्नु भएको छ। आज खानेपानी जङ्गलको काम भइरहेको छ पाइपको, मलाई के अरे कारबार प्रमुखजीले दिइसक्नु भएको छ, बोर्ड निर्देशन, म भोलिसम्म त्यहाँको सोल्युसन गर्छु भनेर हाकिम सरले भन्नुभयो नि, हजुरले सुन्नुभयो नि, त्यसपछि गर्नु भएन, त्यसपछि के गर्नु भने हामी गर्नु।
ल ल ल, धन्यवाद, ल सबैलाई धन्यवाद है।
यति भए पनि पुग्यो।
भोलि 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 आज बन्द छ नि, अनि भोलिदेखि चाहिँ पानी खलल आउँछ।
पानी खलल्लै आउने भयो ल।
साथीहरूलाई एउटा कुरो नि, अहिले उयो एउटा होइन, त्यो त पाइप पनि त्यो हिमालयन बोर्डिङ स्कुल जानेछ नि, त्यो मुनि ड्रेनमा हेरिदिनुहोस् एकपल्ट, तपाईँहरूले खिचिदिनुहोस् क्या, त्यहाँको खिचिदिनुहोस् कि नालामा पाइप छ हाम्रो होइन, एकपल्ट हेरेर त्यहाँनिर गरिदिनु पर्यो।
यतापट्टि भनिदिनुहोस् न।
त्यो हिमालयन बोर्डिङ स्कुलको अगाडिपट्टिको ड्रेनमा जुन चाहिँ खानेपानीको पाइप छ नि, त्यो हाम्रो ड्रेनभित्र छ। त्यो कतै लिक भयो भने त्यहाँ धेरैजना घरको मान्छेलाई हैजा लाग्छ होइन। एकपल्ट त्यो पनि तपाईँहरूले मिडियामा यसो खिचिदिनु पऱ्यो अहिले गएर, तपाईँहरूले आफै
पानी नआएको त 4 दिन भएको।
पानीको त भइहाल्यो नि होइन, पानीको त केही भएन होइन। त्यो पाइप पनि ड्रेनभित्र छ क्या, हिलोभित्र छ, त्यसले गर्दाखेरि हिलोमा डुबेको छ।
डुबेको छ,
त्यो पाइप चाहिँ हिलोभित्र डुबेको छ र त्यो पाइपलाई कसरी उकास्ने, कमसेकम तारले बाहिर हुन्छ कि के गरेर हुन्छ कि जस अब के अरे अब यहाँ जति नगरपालिका त्यो वाडावासीहरूलाई त अब स्वच्छ पानी खुवाउनु पऱ्यो नि त। अब यहाँ हाम्रो जस
मैला पानीहरू आउँछ,
त्यो लिक भयो भने त्यो पानी घर घरमा पुग्ला कि भन्ने डर क्या,
डर सही हो,
त्यो डर छ। एकपल्ट त हजुरहरूले
हामी हेर्छौँ।
ठिक छ सर, हामी हेर्छौँ।
पानी त 5-6 दिन। अब यो मुखले मात्रै आउँछ भनेको हो कि
एकपल्ट त्यो चाहिँ खिचिदिनुहोस् न एकपल्ट।
यसो छ नि रामदाई, दुनियाँ।